भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्ने तिमीसँग। सिमसिम पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले रुवायो। सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको। चौरीको चाम्रो छुर्पी तिमी भन्दा सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। चिरेर हेर छातीभरि तिम्रै तस्बिर साँचेकी छु, चिरेर हेर छातीभरि तिम्रै तस्बिर साँचेकी छु। आज म तिम्रो यादमा हो हो हो, छुट्छ कि साथ टुट्छ कि नाता, तिम्रो मेरो अब त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन्, करीमाको लाग्दैन भर, अधुरै भो यो मनको रहर। हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। ए निष्ठुरी कता गयौ मलाई छाडी, मेरो मान्छे मन पराउँछ माया गर्छ भन्थे।
नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि मेरो साथमा आज को हुनुहुन्छ भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। यदि थाहा पाइसक्नु भएको छैन भने मेरो साथमा बाजुराबाट आउनुभएका एकजना बहिनी हुनुहुन्छ, सम्झना श्री। एकदमै मिठो गायिका, मिठो स्वर भएकी गायिका हुनुहुन्छ, राम्रो मिठो गीत गाउनुहुन्छ, सुनाउने छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई बहिनी।
धन्यवाद।
सन्चै?
सन्चै।
कसरी चलिरहेको छ दिनहरू?
यसै बसिरहेको छु।
पक्कै पनि कति वर्षको हुनुभयो तपाईँ?
16।
पक्कै पनि 16 वर्षमा एकदमै मिठो गीत गाउनुहुन्छ। कुन गीत गाएर सुनाउनुहुन्छ आज दर्शकलाई?
आज
धेरै गीत गाउनुहुन्छ है? गाउनुहुन्छ। पक्कै घर चाहिँ बाजुरा भन्नुभयो है?
हजुर।
बाजुरादेखि काठमाडौँ आउनुभएको कति भयो?
1-2 महिना।
पक्कै पनि आज मैले 2 दिन अगाडि मात्र बहिनीको भिडियो हालेको थिएँ। पक्कै पनि अनलाइन तुफानको भिडियोमा गएर हेर्नुभयो भने पक्कै पनि सम्झना श्रीको परिचय त्यहाँबाट पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। एकदमै धेरै दुःखमा हुर्किएकी बहिनी हुन्। आमाले गिट्टी कुटेर पढाएर हुर्काउनु भयो, बढाउनु भयो। बुवाले सानैमा छोडेर जानुभयो। सदाको लागि छोडेर त जानुभएको होइन, तर मम्मीलाई छोडेर गइसकेपछि बुवाको मायामा उहाँ धेरै समय रहन सक्नु भएन। बुवाले अर्कै श्रीमतीलाई लिएर बस्नु भएको छ भनेर भन्नुभएको छ। पक्कै पनि एकदमै दुःखको कुराहरू पनि छन् र बहिनीको मिठो आवाजमा रहेको गीत सुनाइदिनुहोस्।
ए निष्ठुरी कता गयौ मलाई छाडी, मेरो मान्छे मन पराउँछ माया गर्छ भन्थे, तिम्रो माया जिन्दगीमा अमृत सरी ठान्थे, आयो कस्तो आँधी आयो कस्तो बाढी। ए निष्ठुरी कता गयो मलाई छाडी, आकाशलाई सोधे बादललाई सोधे, खै मेरो मान्छे कहाँ छ भन न, निस्वस्त्रिएर छटपटिरहेछु।
मिठो आवाजमा गाउनुभयो, मिठो स्वर छ, राम्रो सुमधुर सङ्गीत छ। पक्कै पनि म आज चाहिँ अलि बढी तपाईँलाई गलबन्दीको माहौल छ, अहिले देशैभरि गलबन्दी गीतको एकदमै धेरै चर्चा भइरहेको छ होइन, विवाद पनि भएको छ, चर्चा पनि भएको छ र धेरै दर्शकहरूको मन मुटुमा बस्न सफल आदरणीय दाई प्रकाश सपुत दाईको गलबन्दी गीत एकदमै धेरै चर्चामा छ। त्यही गीत गाउनुको लागि अनुरोध गर्न चाहन्छु, प्लिज।
हे हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
अर्को एउटा पनि गाइदिनुहोस् न।
गलबन्दी नै। हे हे नलाउ फुर्ती सुन चाँदी धनैको, तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय हाय पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
पक्कै पनि एकदमै मिठो स्वर छ बहिनीको। अर्को नि गाउनुहुन्छ?
तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नभेटुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ, कुनै बाधा अडचन नआओस्, म तिम्रो साथ नहुँदा, कुनै आँधी हुरी नआओस्, म तिम्रो साथ नहुँदा, ला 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 ला, तिमीलाई कुनै पल नभेटुमा ओठ बरबराउँछ, यो ओठ बरबराउँछ।
पक्कै पनि एकदमै मिठो स्वर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। बहिनीको यो मिठो स्वरमा पक्कै पनि यहाँहरूले सपोर्ट गरिदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र बहिनीले फेरि अर्को मिठो लोकदोहोरी गाउनु पऱ्यो भने कुन सबैभन्दा मनपर्ने गीत तपाईँलाई?
लोकदोहोरीमा चाहिँ छटपटीमै सयौँ रात दिन गए क्यारे जिउला, तिमीलाई केही भए, व्याकुल व्याकुल भइरहे मरुभूमिमा जस्तो, खै कहाँ हो कहाँ हो मरोइरहे कि तिमी हाँसिरहेथ्यौ, कल्पनै नगरेको।
सपना देख्या जस्तो।
पक्कै पनि एकदम मिठो पुरानो गीतहरू गाउन आउँछ तपाईँलाई? जस्तै पहिला पहिलाको गीतहरू हुन्छ नि, तपाईँलाई थाहा अनुसार कतिपय गीतहरू अलि अलि सानो उमेरमा सुन्नुभएको गीतहरू मनपर्ने गीत चाहिँ?
सिमसिम पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले रुवायो, चिसो चिसो हावा सरर रुमाल फरर।
पक्कै पनि एकदम मिठो। कस्तो लाग्छ स्वर यहाँहरूले कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँहरूको एक सेयरले गर्दा पक्कै पनि बहिनीले आफ्नो भविष्यमा गायिका बन्ने सपना जुन बुनेर आउनु भएको छ, बाजुरादेखि आउनु भएको छ, उहाँले त्यो सपनाहरू पुरा गरेर पक्कै पनि आफ्नो आमालाई खुसी बनाउन सक्नुहुनेछ। सबैभन्दा मनपर्ने एकदमै धेरै गाइरहँ जस्तो लाग्ने गीत चाहिँ कुन हो?
त्यो चाहिँ मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ, थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु ए भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझ पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ, हरेक पल उनकै पाउमा, हरेक पल उनकै पाउमा छुन मन लाग्छ, छुन मन लाग्छ। कहिले भोकै हिँडे हजुर, कहिले मिठो पनि खाए, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए, थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु ए भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझ पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो।
मैले जिन्दगीमा पक्कै पनि एकदमै मिठो स्वर छ, मलाई एकदमै धेरै मिठो लागिरहेछ। पक्कै पनि यहाँलाई पनि यो स्वरले कता कता मन छुन्छ होला जस्तो मलाई लाग्छ। एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु बहिनीलाई, एकदमै मिठो आवाज की धनी हुनुहुन्छ, स्वर की धनी हुनुहुन्छ र यो स्वरको मूल्याङ्कन राम्रै हिसाबले हुनेछ। पक्कै पनि समय आउनेछ, यहाँहरूले सेयर गरिदिनु होला, भिडियोलाई पुरा हेरिदिनु होला। अरू केही गाउन मन छ तपाईँलाई, जुन चाहिँ तपाईँ घाँस काट्न जाँदा, बाख्रा हेर्न जाँदा होस्, वनपाखामा चाहिँ जाँदाखेरि गुनगुनाइरहने गीत चाहिँ के हो?
ए त्यो चाहिँ एउटा करीमाको लाग्दैन भर अधुरै भो यो मनको र
चाहिँ मनपर्छ। अनि तपाईँलाई त्यो के अरे हाम्रो विमल अधिकारीले खेलेको मर्ने मिति भन्ने गीत थाहा छ? विष्णु माझीले गाउनुभएको?
छैन।
छैन। विष्णु माझीको स्वर मनपर्छ कि पर्दैन?
मनपर्छ विष्णु।
कुन गीत गाउन आउँछ उहाँको?
चिरेर हेर छातीभरि तिम्रै तस्बिर साँचेकी छु, चिरेर हेर छातीभरि तिम्रै तस्बिर साँचेकी छु, आज म तिम्रो यादमा हो हो हो, आज म तिम्रो यादमा तडपी तडपी बाँचेकी छु, तडपी तडपी बाँचेकी छु, चिरेर हेर छातीभरि तिम्रै तस्बिर साँचेकी छु।
पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको गीत सालको पात टपरी सुन्नुभएको छ? आउँछ गाउन?
हुन्छ।
विष्णु माझीको स्वरमै गाइदिनुहोस् न।
सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको, मुटुका बैना मार्यौ मै सोझीलाई जाला, ए मुटुका बैना मार्यौ मै सोझीलाई जाला।
एकदमै राम्रो स्वर, मिठो स्वर विष्णु माझी दिदीले गाउनुभएको गीत हो र बसन्त थापाको शब्द सङ्गीतमा रहेको गीत एकदमै मिठो छ होइन? अरू कुन गाउनुमा मन लागेको छ तपाईँलाई? आधुनिक फिल्मको गीतहरू गाउन आउँछ कि आउँदैन? झट्ट रुमाल क्या मालुम यस्ता गीतहरू आउँछ?
आउँछ।
प्लिज गाइदिनुहोस्।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्ने तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्ने तिमीसँग। यति आउँछ।
टुक्का टुक्का थोरै आउँछ हो। पुरा गीत चाहिँ कुन आउँछ? पुरानो गीत।
पुरानो गीत। छुट्छ कि साथ टुट्छ कि नाता, तिम्रो मेरो अब त, तिम्रो मेरो अब त, एक पल पनि सक्दिन बाँच्न छुटिएर तिमीबाट, छुटिएर तिमीबाट, छुट्छ कि साथ टुट्छ कि नाता, तिम्रो मेरो अब त, खुसी जति भए तापनि तिमी बिना बाँच्न गाह्रो, खुसी जति भए तापनि तिमी बिना बाँच्न गाह्रो, हाँसो जति भए तापनि तिमी बिना हाँस्न गाह्रो, तिमी बिना हाँस्न गाह्रो, छुट्छ कि साथ टुट्छ कि नाता, तिम्रो मेरो अब त।
पक्कै पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मलाई एकदमै राम्रो लागेको छ, मैले बारम्बार भनिरहेको छु। पक्कै पनि यहाँहरूको कमेन्टको प्रतीक्षामा छौँ हामी। थाक्नु भएको छ गीत गाएर?
छैन।
गाउनुहुन्छ अझै? गाउनु लागेको छ? पक्कै पनि आज तपाईँले प्रतिभा देखाउन पाउनुहुनेछ, प्रतिभा देखाउनु पनि होला। 2 दिन अगाडि मैले भिडियो हालेको थिएँ, जो जतिले हेर्नुभयो पक्कै पनि उहाँहरूले पनि फेरि पनि हेर्नुहुनेछ र उहाँहरूले सपोर्ट गर्नुहुन्छ, म आशावादी पनि छु। अशोक दर्जी चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छु अशोक दर्जीलाई।
कहाँबाट आउनुभएको थाहा छ?
झापा।
सडकमा मागेर गीत गाउँदा गाउँदै उहाँको स्वर, उहाँको आवाज र उहाँको समय, परिस्थिति र भाग्यले गर्दा आज उहाँ बेग्लै संसारमा हुनुहुन्छ हो।
हजुर।
समय हो। के थाहा, सम्झना श्रीलाई भेट्न हामीले भोलि अपोइन्टमेन्ट पो लिनुपर्ने हो कि होइन? एकदमै धेरै चर्चामा रहेपछि त समय मिलाउन गाह्रो हुन्छ नि होइन? पनि त्यो समय छिटै आओस् भन्न चाहन्छु। एकदमै धेरै चर्चामा आएर उहाँको स्वरले देश गुन्जायमान भएको हेर्ने एकदमै ठुलो रहर पनि छ हामीलाई। अशोक दर्जीको कुनै गीत गाइदिनुहोस् न।
कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। धनको खाँचो जन जनलाई छ, मनको खाँचो धनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
पक्कै पनि अशोक दर्जीको अर्को गीत पनि आएको छैन, चौरीको चाम्रो छुर्पी, आउँछ गाउन त्यो?
थोरै आउँछ त्यो।
थोरै गाइदिनुहोस्।
चौरीको चाम्रो छुर्पी, तिमी भन्दा सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
चौरीको चाम्रो छुर्पी,
तिमी जस्तो असल मन भाकी कोही छैन संसारमै,
कोही छैन संसारमै,
कोही छैन संसारमै,
तिमी जस्ती राम्री
कोही छैन संसारमै, आमा जस्ती राम्री कोही छैन संसारमै,
ओहो आमा जस्ती राम्री
कोही छैन संसारमै।
पक्कै पनि आमा जस्ती राम्री कोही छैन संसारमै। यहाँले अत्याधिक धेरै मन पराइदिनु भएको गीत हो, एकदमै धेरै माया गरिदिनु भएको गीत हो होइन। समीक्षा अधिकारी चिन्नुहुन्छ?
चिन्छु।
को हो उहाँ?
गायिका।
उहाँको गीत हामी सुन्न सक्छौँ?
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर,
फेरि कहाँ आउँछ र घुमेर
यो बालापनको उमेर,
फेरि कहाँ आउँछ र
घुमेर यो बालापनको उमेर,
केही छैन चिन्ता
केही छैन पीर,
खुला आकाशको पन्छी जस्तै
घुम्छु चारैतिर, सबैकी प्यारी मान्छेमा
सबैकी आँखाकी नानी,
कसलाई मन पर्दैन र
मेरो आनी बानी,
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर,
यो बालापनको उमेर। पक्कै पनि फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। पक्कै पनि यहाँहरूलाई मन पऱ्यो होला जस्तो लाग्छ, माया गरिदिनु होला, मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई अलिकति टेलिफोन सम्पर्कमा चाहिँ प्रकाश दाईसँग बोल्न मन छ। प्रकाश सपुत दाई जसले गलबन्दी चाहिँ सिर्जना गर्नुभएको छ, कुरा गर्नु मन छ कि छैन तपाईँलाई?
छ।
बोल्नुहुन्छ? केटा मान्छेको स्वरको गीत गाउनुहुन्छ, उहाँले गाएको गीत केटापट्टिबाट चाहिँ गाइदिनुहोस् त एउटा, अनि कन्ट्याक्ट गराउँछु।
केटाको
केटाले के भनेर फकाएको छ केटी नबोलिरहँदाखेरि? हे गाइदेऊ गीत किन भाउ खाके छौ कि त मुखमा,
हे
गीत अहिले कुरा गर्न मन छ प्रकाश दाईसँग?
छ।
गर्नुहुन्छ? थोरै सम्पर्क, टेलिफोन सम्पर्कमा छौँ हामी यति बेला। म तपाईँको इच्छा पनि पुरा गर्नेछु। आदरणीय दाई प्रकाश सपुत दाईसँग कुराकानी गर्नेछु। दाईको नम्बर चाहिँ नि के भन्नुहुन्छ उहाँसँग कुराकानी गरेर?
उहाँको चाहिँ स्वर चाहिँ साह्रै मनपर्छ अनि उहाँ मलाई साह्रै मनपर्छ भन्छु। उहाँको स्वर चाहिँ एकदम राम्रो छ।
उहाँले मेरो अर्को नम्बरबाट गरेँ मैले, नयाँ नम्बरबाट। फोन बिजी हुनुहुँदो रहेछ है। डर लागिरहेको छ कुरा गर्न, कता कता मन ढुकढुक भइरहेको छ। व्यस्त हुनुहुन्छ फोनमा होइन? उहाँले माफ गर्नु भएन एकछिनमा, अहिले हामी माफै गरिदिउँ होइन उहाँको। पनि फेरि हामी सम्पर्कमा जोडिने कोसिस गरेछौँ। त्योभन्दा अगाडि अझै मिठो गीत एक दुईवटा गाइदिनुहोस् न। तपाईँलाई गीतै गाउन आउँछ आज म, किनभने म यहाँ तपाईँको प्रतिभा देखाउन चाहन्छु। प्रतिभालाई सही सदुपयोग गर्नको लागि अग्रजहरूले मलाई जहाँसम्म लाग्छ तपाईँलाई स्थान दिनुहुनेछ र उहाँले चाहिँ गीत गाउने अवसर पनि दिनुहुनेछ भनेर पनि अलि धेरै गीत गाउन लगाइराखेको छु। पक्कै पनि गाह्रो नमानिकन गाइरहनुहुन्छ, गाउनुहुन्छ।
हजुर,
खुसी लागेको छ कि दुःख?
खुसी छु।
पक्कै पनि गाउनुहोस्।
हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल। म धुन हुँ सरगम तिमी हौ, महात्मा ईश्वर तिमी हौ साथी, मेरो हरेक अङ्ग अङ्गमा तिमी प्राण बनी बसेका छौ, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल।
तपाईँलाई सबैभन्दा मनपर्ने गायिका चाहिँ को हो?
मेलिना राई।
उहाँको स्वरमा रहेको गीत।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोडिने यति ठुलो निर्णय लियो, मलाई छोडिने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, मलाई छोडिने यति ठुलो निर्णय लियो, मलाई छोडिने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त।
धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। पक्कै पनि उहाँसँगै बसेर गीत गाउने अवसरहरू पनि मिल्नेछ। समय, परिस्थिति, भोगाई, पर्खाई सबै कुराहरू हुन्।
पक्कै पनि यहाँको सपना पनि छिट्टै नै पुरा हुनेछ। तपाईँको प्रकाश दाईसँग बोल्ने सपना अहिले अधुरो जस्तै रह्यो, किनभने उहाँ व्यस्त हुनुहुँदो रहेछ। म उहाँसँग तपाईँसँग प्रत्यक्ष भेट गराएर कुराकानी गराउने बाचा पनि गर्न चाहन्छु। हामी लिएर आउनेछौँ, सँगै बहिनीको आवाज सुनाउनेछौँ र उहाँले केही हौसला थपिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। एकदमै भेट्न मन गर्नुभएको छ। प्रकाश दाईले पनि यो भिडियो हेर्नु भएको छ भने, हेर्नुहुन्छ भनेदेखि पक्कै पनि यस पछाडि सम्पर्कमा पनि रहनुहुनेछ। अहिले व्यस्त भएको कारणले हामी कुराकानी गर्न सकिएन। के भन्न चाहनुहुन्छ दर्शकलाई? तपाईँलाई माया गर्ने, तपाईँको स्वर सुन्ने र तपाईँको स्वर मन पराएर गुनगुनाउन रहर गर्ने दर्शकलाई के भन्नुहुन्छ?
म सबैलाई यस्तो भन्न चाहन्छु कि सबैले मलाई साथ र सपोर्ट गरिदिनु होला। तपाईँको सपोर्टले गर्दा मेरो ठुलो सपना पुरा हुनेछ र म मेरी आमाको सपना पनि पुरा गर्न सक्नेछु र तपाईँको साथ र सपोर्ट मिल्यो भने प्लिज सपोर्ट गरिदिनु होला मलाई।
पक्कै पनि सम्झना श्री जो बाजुरादेखि काठमाडौँसम्म आफ्नो गायन प्रतिभा देखाउनका लागि मिडियामा आएर मिडियाबाट आफ्नो प्रतिभाहरू दर्शकलाई देखाउनका लागि र दर्शकले मन पराइदिनु भएको खण्डमा चाहिँ मेरो पनि केही हुन्थ्यो कि अथवा मैले पनि केही प्रगति गर्न सक्थेँ कि भन्ने उहाँको एउटा सपना पक्कै पनि पुरा गर्नका लागि दर्शककै हात रहनेछ, यहाँहरू सबैजनाको हात रहनेछ। भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। पक्कै पनि बहिनीको कुरा सुनि नै हालिसक्नु भएको छ। हामी फेरि पनि बहिनीलाई चाहिँ अन्तर्वार्तामा जोड्ने कोसिस गर्नेछौँ। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.